हेलो एभ्रिवान, नमस्कार, welcome back to my channel। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी नेपाल आइपुगेको दिन है। अब योभन्दा अघिल्लो भिडियो त हजुरहरूले देखिसक्नुभयो। नेपाल आएर पनि घर हामी तल घर पुगेको थियौँ भने
हजुरलाई पनि देखाइदियो।
अलिअलि तल।
हाई भन्नु, हेलो भन्नु।
हेलो।
हजुर कहाँदेखि?
तापादेखि।
तापादेखि हुनुहुन्छ अरे ल। ए बसमा त हामी मान्छे त कति कति त के सबैलाई देखाउन अलि हुन्न के।
अहिले चाहिँ हामी फेरि त्यहाँ एकछिन बसेर फेरि माथि घर जाँदैछौँ पहाड। अब पहाडै बस्न मन लाग्ने भएर पनि हो कि खै के हो। अनि माथि फेरि हाम्रो काइँला र सानो नानी मात्रै हुनुहुन्थ्यो, अनि त्यही भएर माथि नै जाऊँ न त भनेर माथि हिँडेको है। अनि यो चाहिँ पहाड जाने बाटो हो। अहिले चाहिँ बाटो पहिलाभन्दा अलिकति राम्रो बनाएको छ अरे भन्ने चाहिँ सुनेको थिएँ मैले। अनि त्यही पनि भिडियो बनाइहाल्नु पर्यो। बाटोको भिडियो हजुरहरूलाई पनि देखाउँछु। हाम्रो माथि पहाड जाने गाउँको मतलब घर जाने बाटो कस्तो छ भनेर। अनि यहाँ चाहिँ अगाडि अगाडि अटोहरू पनि थिए है अलिअलि। अनि उताबाट चाहिँ धेरै जसो ट्रकहरू आउँछन् साथीहरू। मैले चाहिँ त्यस्तरी ट्रकहरू आएको भिडियोहरू त खासै बनाइनँ, अलिअलि गाडीहरू हिँडेको थिएँ। अनि धेरै यहाँबाट हिँड्ने भनेको त्यही ट्रकै हो। मासतिर सिमेन्टीको खै के के छ अरे भन्ने सुनेको थिएँ मैले, गएको त छैन म त्यतातिर। अनि बाटो भने एकदम धेरै घुम्टो घुम्टो घुम्टो। पहिला त यो बाटो कति नराम्रो थियो नि, पहिला म आउँदाखेरि मतलब आउने जाने त गऱ्यो नि त। अनि साथीहरू हेर्नु न, यहाँ गुराँस टिपेर माथि माथि कति गुराँस पाइन्छ अरे के। अनि गएको त छैन, सबै सुनेको मात्रै हो होइन। धेरै गुराँस पाइन्छ अरे माथि चाहिँ, त्यही भएर कति जानुहुन्छ कि गुराँस टिप्नलाई, उतातिर फोटो खिच्ने भिडियो बनाउने होइन। अनि यहाँ चाहिँ बाटो एकदम धेरै घुमाउरो घुमाउरो छ। बाटो पहिला कति खराब थियो, अहिले चाहिँ एकदम राम्रो बनाएको रहेछ। पहिलाको लेखी त एकदम धेरै, यो त पहिलाको लेखी त हाम्रो लागि त यो पिचै भने नि भयो। पहिला पिच गराएर पनि बिग्रिसकेको बाटो एकदम काम नलाग्ने भएको थियो, अनि अहिले चाहिँ राम्रो बनाएको रहेछ। त्यति धेरै गाह्रो त भएन अगाडि बस्नलाई। मेरो चाहिँ पछाडि दुख्ने समस्या भएको भएर अब सिट फेरि नपाइने के। यतातिर चाहिँ कस्तो छ भने माथि माथि एकदम लास्ट लास्ट तापातिर त्यतातिर जाने मान्छेहरूको लागि टिकट काट्छन् भने हामी अलिकति नजिक जाने मान्छेहरूको लागि चाहिँ टिकट हुँदैन के, अगाडि नै बसिन्छ। कहिले कहिले त उभिएर पनि जानुपर्ने हुन्छ। अब अगाडि बस्न पाउँदाखेरि त ठिकै हो, भिडियो पनि बनाउन पाइन्छ है। तर पछाडि उभिँदाखेरि त त्यस्तै हुन्थ्यो। धन्न अगाडि आइहालेछु। बाटो हेर्नु न हजुरहरूले कस्तो छ, कति घुमाउरो छ। अनि त्यसपछि फेरि यतातिर चाहिँ घाम लागेको छैन भन्ने सुनेको थिएँ है, अहिले आउँदाखेरि चाहिँ देखिहाल्यौँ घाम चाहिँ लागेकै छैन। चुनावपछि घाम लागेको छैन रे, खै के भयो, सूर्यदेव रिसाउनु भयो जस्तो छ। हेर्नु न माथि हेर्नु त पहाडतिर त्यो कुहिरो कस्तो लागेछ, पुरा ढाकेछ कि केही देखेको छैन क्लियर तरिकाले त। जो नजिक नजिक मात्रै देखिन्छ नि त्यो मात्रै देखिन्छ, टाढा टाढाको त केही देखेको छैन। अनि यतातिर चाहिँ अब तापातिर जाने बाजेहरू को को हुनुहुन्छ, ऊ हाम्रो त अब त्यहाँ क्याप लगाएर त्यस्तो पारा छ, अनुहार पनि नदेखाउने। मैले चाहिँ खास यो भिडियो बनाउन खोजेको त यता पहाडतिरको अलिकति मात्रै बनाउनु पर्ला भन्ने सोचेको थिएँ पहिला सुरु। अनि पछि चाहिँ पुरा कुहिरो लागेको देखेर त यो त बनाउनै पर्छ भन्ने लाग्यो, अनि बनाएको। हेर्नु कुहिरो त लास्टै लागेको छ, देखेकै छैन डाँडा पाखाहरू त, जो अलिअलि मात्रै देखेछ, एकदम टाढा टाढाको त केही देखेको छैन के। लास्टै जाडो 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 पनि छ, पानी परेको रहेछ, त्यही भएर यस्तो भएको हो। तर चुनावमा घन्टीले जितेर सूर्यदेव रिसाउनु भयो जस्तो छ हेर्नुहोस्। अब बेसरी घन्टी हल्लाइ हल्लाइ भए पनि सूर्यदेवलाई जगाउनु पर्ला जस्तो स्थिति आउला जस्तो छ। बाटो त यही हो, हजुरहरू देख्न सकिहाल्नुहुन्छ। ल अब चाहिँ बाटो हेर्नुहोस् है, म कति बोल्नु र।
फाइनली अब फेरि पाडाको घर पनि आइयो। पाडाको घर दिनु के हो एउटा उतो।
लौ कि यो समात न मोबाइल जम्मा राखेर भारी जति सबै मैले समात्ने र गाँठे हो।
ओ चाँडै चाँडै
गाउँलेहरू हामी आइपुग्यौँ।
यो चाँडै भयो।
खै ढोका के
ल ल हाखुट्टा पछि ढोका लास्के
हातमै गर्नु के त्यस्तो के गरेको के
भाग्यमानी भएस्,
यस्तो छ के त फेरि पारा।
छिटो कन्या मिलुस्।
दाइको आशीर्वाद लागोस्।
पर्ने लिएर आउनुहुन्छ भने त मिलेछ भन्नुहुन्छ।
ए बा दाइले कन्या बोक्नु थाल्नु अन्त म कहाँ जाने हो?
के हो गाँठे तैँले पनि यार,
होइन र?
अनि अब दाइको लागि त तपाईँ भइहाल्नु भयो, मयोरलाई भनेको मैले त।
हजुरको लागि
तेरो लागि मैले बोकेर हिँड्ने
हाम्रो काइलाको लागि कन्या खोजेको यहाँ
अनि अरू के छ त अर्को
गाह्रो भयो
कस्तो छ्याङ्ग भयो हो, कहाँ हो कहाँ हो रातो
फोन गर्नु
हो र हेर्ने यार।
कहाँ हो कहाँ आए जस्तो फिल भयो मलाई त।
अँ के पुरै खुल्ला भएर है,
उगार
हेर्नु त साथीहरू पुरै
कटमेरा कटमेराहरू छ कता भएको छ
घाँस काट्ने गए
खुल्ला भएर पहिला कस्तो थियो,
नानी पानी ल्याउन कहाँ बनायो कि बारीमा?
खोर बाख्रा खोर पारे बारी जाने कहाँ बन पाइने फेरि भोलि सार्ने घाँस छैन।
यस्तो छ हेर्नुहोस्। हेर्नुहोस् हाम्रो मालकिनलाई बैरागी यस्तो भएर।
ल मिठो चिया बनाऊ।
झोला झोला चाहिँ त्यही हो फेर्न होइन।
यो के गर्नु फेरि यहीँ मात्रै हिजो यहाँबाट गएपछि राखेको, हिजो फेरेर आएको।
हेर्नु साथीहरू यो किरा हजुरहरूले सानोमा बच्चा पालामा को कोले खानुभयो?
सोच माछा लिएर आउनु पऱ्यो भने सोचिरहेको थिएँ, फेरि बस भन्नुभयो।
न डाँटी झुट नबोलिकन भन्नुहोस् त,
होइन कहाँ होला अब त हुन्न श्राद्ध नगर्दै।
ए अँ सही हो नि यार।
को कोले खानुभयो हजुरहरूले यो?
कस्तो ल्याउनु भइछ
के?
माछा सरा सुरु भइसक्यो र हजुर सरा आइगयो।
ए हेर्नु साथीहरू यस्तो यो को कोले खानुभयो बच्चा पालामा?
5 गते त छ। अब यो ऊ भयो के अस्ति के निक्ल्यो अब पुराना नेताहरू नि गए, अब देश खाने नेताहरू निक्ले, अब धरती खाने धमिरा निक्ले।
ओहो हेर्नु त कति छ। ए हो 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 धरती खाने जमिनबाट निक्ले यस्तो हेर त।
किमु नि किमु
ए किम्बु त पाकेकै छैन, कहिले पाक्ने
अहिले हुन्न, लाग्छ एक महिना।
वैशाखतिर हुन्छ कि।
होइन। हाम्रो आवाज सुनेर झन् धेरै आएको के हो र?
पहिले केटा टिप्दाखेरि लोटेमा पानी हालेर हिँडिहाल्थ्यो टिप्न।
ल साथीहरू आजलाई यति नै है, फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्छ। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै बाई बाई। किरा हेर न, किरा यति हिँडेको कि किरा त कति छ कति छ, के कुरा गर्नु र।